So hello everyone, welcome to my new vlog video. सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म आशा गर्छु। सो फाइनली भन्ने हो भने चाहिँ म थार रोडमा छु अहिले। थार रोडदेखि म गइरहेको छु महालक्ष्मी। महालक्ष्मी पुगिसकेँ भनौँ, सरी, महालक्ष्मी म पुगिसकेँ। अब यहाँदेखि काममा जाँदै हो, जबमा। त्यही नै हो यार, टेन्सनै टेन्सन हुन्छ यार, दिनमा पनि टेन्सन, अहिले म निन्द्रामै छु। टेन्सनको जिन्दगी, दुःखद जिन्दगी छ यार, के भन्ने होइन। अब काममा गइन्छ, अब यस्तै नै लाइफ छ। सो फाइनली साथीहरू, अब चाहिँ काममा गइन्छ भने काम गरिन्छ, अनि त्यसपछि फेरि राति। त्यही हो, आजकल म अब अलिकति केही दिन भएको छ मलाई, म ब्लग भिडियो बनाइरहेको छैन कि डेमा, नाइटमा बनाइरहेको छैन, किनकि नाइटमा मेरो भ्यू पनि दामी देखाएर होइन, अनि मेरो क्यामेरा पनि होइन, अनि मोबाइल हो, त्यो कारणले चाहिँ भनौँ। त्यही भएर म नाइटमा चाहिँ ब्लग आजकल बनाउनु छोडिसकेको छु। डेमा चाहिँ मैले ब्लग गरिरहेको छु भनौँ। त्यही नै हो, अब कहीँ राम्रो ठाउँमा जाने प्लानिङ गरिरहेको छु यार। यस्तै नै हुन्छ यार, घरको टेन्सनले, यहाँको टेन्सनले, पैसा घर पठाउनुपर्छ, पैसा कलेक्सन जम्मा गर्नुपर्छ, मैले धेरै कुराहरू सोचे बुझेर गर्नुपर्छ यार। त्यही भएर मलाई टेन्सन आउँछ क्या, त्यो कारणले चाहिँ म उठ्न पनि सक्दिनँ बिहानतिर, अनि काम पनि गर्न सकिरहेको छैन। त्यही नै हो साथीहरू, अहिले चाहिँ फाइनली अब यो बाटो हिँड्दै हिँड्दै काममा गइन्छ भनौँ। मेरो चाहिँ यो डेलीको बाटो भनौँ न। सो फाइनली साथीहरू, आज चाहिँ भन्दाखेरि अब 200 मिटरको बाटोमा पुग्यो भनौँ। अब यहाँदेखि गइन्छ काममा। अनि त्यही नै हो, फेरि घरको टेन्सन आउँछ। म कटिङ गर्दाखेरि पनि मलाई सोचिन्छ दिमागमा कि मेरो घर गयो, जो म गर्नु खोजिरहेको छु त्यो मेरो सोचहरू नि भित्रभित्रै दिमागमा खेलिरहन्छ क्या। काम गर्दा गर्दै पनि सेफले के भनिरहेको छ भनेपछि म थाहा पनि पाउँछु। त्यही नै हो गाइज, म अब काम गर्दा गर्दै मलाई अरू टेन्सन आउँछ, अनि त्यो कारणले चाहिँ मैले गर्न सक्दिनँ क्या, टेन्सन हुन्छ नि त, फेरि सोचिरहेको हुन्छु कि कटिङ गर्दाखेरि। त्यही नै भन्न चाहन्छु। अब अगाडि यो चाहिँ फेरि हाम्रो उही भनौँ न सेकेन्ड ह्यान्ड मार्केट, आज पनि चाहिँ घोडाको रेस जस्तो मलाई लागिरहेछ। यहाँनिर चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ होइन, पुरानै गाडीहरू एकदम राम्रो ठुल्ठुलो गाडीहरू पनि आउँछ यहाँनिर चाहिँ। ए हो, यो यिनीहरूलाई देखेपछि मन शान्त हुन्छ। यो गाडी हेर्दाखेरि नि, गाडी हेरिसकेपछि दिल खुसी हुन्छ क्या, मन खुसी हुन्छ भनौँ। गाडी हेर्दाखेरि मन खुसी हुन्छ। अब यस्तै नै छ, थार देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ पुरै गाडीको मार्केट जस्तो लाग्छ, सेकेन्ड ह्यान्ड गाडी हो भन्ने जस्तो लाग्छ। यहाँनिर चाहिँ थारको लुकहरू देख्न सक्नुहुन्छ, एकदम दामी छ। आफ्नो त औकात छैन यस्तो होइन। फेरि यता चाहिँ सेकेन्ड ह्यान्ड ट्रकहरूको मार्केट जस्तो लाग्छ। यता हेर्दाखेरि यो साइडमा पनि हेर्नुहुन्छ भने सेकेन्ड ह्यान्ड ट्रकहरूको मार्केट जस्तो देखिन्छ। रेस कोर्स एरिया यस्तो छ नि, यहाँ त पैसावाला मात्रै आउँछ कि गाइस। सो फाइनली साथीहरू, हाम्रो कुरा त यस्तै नै हो, कुरा जति गरे पनि दुःखको कुराहरू कहिले पनि टुङ्गिन्न होइन, अझ बढ्दै जान्छ, थपिँदै जान्छ। दुःखको कुरा त यस्तै हो, कुनै बेला दुःख हुन्छ, दुःखको कुराहरू गर्नु पनि राम्रो हो होइन, केही कुराहरू सिक्न मिलिन्छ। मैले जो जो कुराहरू भोगेको छु नि त जिन्दगीमा, म हजुरहरूलाई सेयर गरिरहेको क्या। त्यही कारणले चाहिँ भनौँ न, एउटा दुःखद मेरो जिन्दगी यस्तो थियो, मिडल क्लास फ्यामिली, गरिब नै भनौँ न, कहाँ मिडल क्लास, मिडल क्लासमा तर आधी बिचमा परेको, न गरिब न धनी भन्ने हुन्छ नि त मिडल क्लास यस्तो भइन्छ। हाम्रो मेरो फ्यामिली छ चाहिँ त्यस्तो नै छ। अनि त्यो कारणले चाहिँ म पनि धेरै टेन्सनमा हुन्छु घरको परिस्थिति सम्झेर, यताउता सम्झेर। त्यही नै भन्न चाहन्छु साथीहरू, अब चाहिँ धेरै ब्लगहरूमा मिल्न सकिन्न, किनकि कामको पनि प्रेसर हुन्छ होइन। अलि त्यही नै हो, हजुरहरूको माया र सपोर्ट गर्दाखेरि फेरि म कन्टिन्यू ब्लगिङमा एकदम राम्रो भिडियोहरू, राम्रो क्वालिटी ल्याउन सक्छु होला। त्यही नै भन्न चाहन्छु। Bye bye bye, see you आफ्नो, त्यही भन्न चाहन्छु। नेक्स्ट ब्लग भिडियो मिलौँ, टेक केयर, आफ्नो ध्यान राख्नु होला। कन्टिन्यू भिडियोमा बनिरहनुहोस्, अझ आउने दिनमा पनि केही तरक्की गर्नेछु, त्यही नै भन्न चाहन्छु।